हजुर हजुर, उता।
दिँदैन। निस्किनु मात्रै हो,
ए कुन गाडी हो?
गाडी आएको छ नि दाइ।
आइसक्यो दाइ गाडी? कति पैसा रहेछ?
कति हो दाइ?
ओके, यो के हो यो 25 करोडको माल भन्छ चक्र भाइले, यो के हो यो? अब यसलाई मैले यतै राखिदिएँ मुनि नै होइन। यहाँ सार्वजनिक टोइलेट चाहिँ होइन, यहाँ भित्र आइसके पछाडि यहाँबाट यता छ है, यहाँ साइडमा। 5 बजे आउँछ भने गाडी 6:15 भइसक्यो। यहाँ रहेछ बस पार्कको पार्किङ चाहिँ, यहाँनिर बाइकहरू पार्क गर्नु सक्नुहुन्छ। ट्याक्सीहरू चाहिँ अलिक पर रहेछ। यो घन्टाघर भइहाल्यो।
अनि आउँदाखेरि कल गर्नु।
राम्रोसँग जाऊ, शुभयात्रा। आउँदाखेरि कसैले लिएर आऊ है, राम्रोसँग जाऊ है त।
ल ल तपाईँलाई।
अनि चक्र भाइ कहिले फर्केर आउने त तिमी?
हजुर,
कहिले चाहिँ आउने त खास चाहिँ तिमी? अब कति दिन बसाइ हुन्छ तिम्रो?
मेरो हप्ता दिन जति होला।
हप्ता दिन? अनि त्यहाँ
हप्ता दिनमा तपाईँ मोज गरेर बस्नु, दिनको 4500 हान्नु होइन, अनि राम्रो राम्रो केटीहरू बोक्नु, मोज गरेर बस्नु है। म आइन्जेलसम्म
हो, अनि तिमी आएपछि नगर्नु।
आएपछि पनि गर्नु, तर म आउँदाखेरि अलिक रमाइलो खालको कुराहरू सुन्न पाओस्।
अनि त्यहाँ जानुको उद्देश्य चाहिँ के हो? नेपाल जानुको उद्देश्य भनिदेऊ त थोरै।
ए यहाँ काठमाडौँ जाडो भयो, अलिकति गर्मी थोरै खाउन त भनेर हिँडेको हो दाइ।
आमा त्यस्तो हो त।
हो, गएर हनुमान कट्टुमा डुलिन्छ।
हनुमानगढमा होइन, मजा हुन्छ। नेपालगञ्ज गएर पुरै स्विमिङ गरेर आउनु, मजाले घुम्नु। नेपालगञ्ज पनि राम्रो छ अरे, घुम्ने ठाउँ त राम्रै छ भने सुने हो मैले पनि, सुन्न चाहिँ।
अनि
मजाले घुम्नु आउनु अनि कामहरू पनि सक्नु चट्टसँगले। अनि नेपालगञ्जबाट आउँदाखेरि मलाई के ल्याइदिने त अब?
तपाईँलाई त्यो अब सिजन भनेको आँप हो, आँपको गेडा ल्याइदिन्छु तपाईँलाई।
ए गेडा पो? अनि आँप चाहिँ नखानु म?
हो, त्यो गेडाभित्रमा सबै पर्छ नि त, छाला बोक्रा कोया सबै।
ल ल, नेपालगञ्जमा के पाउँछ? नेपालगञ्जको कोसेली टक्क लिएर आउने है त।
त्यो छ। पहिरो गएछ यार यहाँ भित्तामा त।
उल्लाला उल्लाला, अपुइ
रोड त यस्तो छ त, ढलान ढलान जस्तो
त्यही त, यो भत्काएको हो कि आफै भत्केको हौ?
भत्किएको होला, यता बनाउँदाखेरि तल माथि ठुलो रोड बनाएको होला।
भत्केको है। तल बनाउँदा माथि भत्केको होला।
त्यही त, तल तल जे गर्यो माथि त खतम भइहाल्छ क्या।
त्यस्तो
जोगाउने भनेको त तलले बिगार्छ नि मान्छे, तपाईँलाई थाहा छ।
बिगार्छ बिगार्छ, एकदम बिगार्छ। यहाँ पनि दामी रोड बनायो है, अस्ति त कस्तो बिग्रेको थियो नि यहाँनिर। कस्तो
पोहोरको साल यहाँ हिलोमा कुचा कुचा गर्नु पर्थ्यो, अहिले त चक्रपथ जाम हुन्छ, यताबाट जाउँ भन्ने जस्तो पो लाग्छ त।
पोहोर त
पहिले पहिले चाहिँ अब ए जाम भयो भने त्यतैबाट जाउँ यार, बाटो खराब छ भन्ने लाग्छ नि त है।
लाग्थ्यो नि हो साँच्ची यार। पहिला चाहिँ यहाँको त्यो खराब बाटो सम्झेर के बरु जामै होस् एकछिन बसेर जाने चक्रपथको बाटो भन्ने हुन्थ्यो। अहिले चाहिँ चक्रपथमा जाम हुन्छ यार, यतैबाट जानुपर्छ भन्ने हुन्छ। अलिकति घुम्ती छ र मात्रै, नत्र त यो बाटो चिल छ अहिले, खासै जाम पनि हुँदैन। अब जे होस् बवाल छ, राम्रो छ। आमामा कस्तो खालको बादल लागेको हेर न माथि, घाम त पुरै टपक्क छेकिदिरहेको थियो यार।
पानी पर्ला जस्तो छ,
तर अरूतिर त खुल्लै छ फेरि, त्यहाँ मात्रै त्यस्तो भइरहेछ।
पानी पर्ला जस्तो छ।
अब यस्तो दामी यहाँ घाँसे मैदान हुन्छ नि, ट्याक्क चौरहरू हुन्छ।
या
त्यस पछाडि यहाँ अब खै रुख पनि रोप्नुपर्ने, रुख त रोपेको छैन। यहाँ परतिर चाहिँ थियो, बिजीमलतिर चाहिँ
घाँस काट्नेहरूले अनि घाँस काट्छन्।
दामी यहाँ दुबो हाल्छ होला पछि।
यहाँ यदि नछेकेको भए यहाँ जङ्गल के अरे यहाँ धुलो उडाएको हुन्थ्यो। बाइक पार्किङ गरेर, गाडी पार्किङ गरेर
तर दामी गऱ्यो यार, जे गर्यो राम्रो गऱ्यो यार। अब बन्दैछ नेपाल बिस्तारै। कहाँ छोडिदिनु तिमीलाई, यताबाट के यता?
यता यतै हिँड्नु, यतै हुन्छ।
यता
उता त जान दिँदैन त होला,
जान दिँदैन नि हजुर। छ्याक कसले छादैछ त्यहाँ, खोइ सोधौँ न त्यहाँनिर। हजुर मिल्छ कि मिल्दैन?
दिँदैन।
हजुर उता
निस्किनु मात्रै हो,
ए हो, कहाँ चाहिँ सोध त एकचोटि फोन गरेर कहाँ छोडिदिनु पर्ने हो। यतातिर होइन, यतातिर नि हुनसक्छ नि।
त्यतै गरिदिँदा नि हुन्छ।
एकचोटि फोन गर त, नत्र घुमेर त्यही भित्रै जाउँला न के भएर। बस पार्क, काठमाडौँको बस पार्क कत्रो ठुलो छ यार।
दाइ म आइसकेँ पेट्रोल पम्पमा छु म।
यहाँ पेट्रोल पम्प छ, यहाँनिर बस पार्क यत्रो ठुलो छ नि यहाँ बस पार्क।
हजुर,
आमामामा, यहाँ काठमाडौँको बस पार्क चाहिँ बवाल छ है साथीहरू, यस्तो ठुलो छ नि, वाइल छ। ए कुन गाडी हो?
गाडी आएको छ नि दाइ।
आइसक्यो दाइ गाडी?
होइन सुरजको
गाडी आइसक्यो हो दाइ?
गाडी आइपुगेको छैन, आउँदैछ।
ए कहाँ बाहिर पर्खिँदा हुन्छ चिया खाँदा यसो?
हुन्छ नि।
कहाँनिर बस्नु? यता माछापोखरी साइडबाटै जाने होइन? माछापोखरी साइडबाटै जाने हो?
माछा पोखरी उता रोक्न दिन्न नि फेरि गाडी। हो र?
ए
कहाँनिर चाहिँ रोक्नु दिन्छ त? चिया खाने भए यहीँ बसेर खाउने त।
बाइक त अनि बाइक कहाँ राख्नु त नि?
बाइक त यत्रो छ त यहाँ।
अँ अँ
होइन? ए जा त्यहाँ राखौँ बरु म पार्किङ।
ल ल बस नि त।
गाडी आइपुगेको छैन, जाममा परेछ कि गाडी? ए आइपुगेको छैन? मन्दिर जाने गाडी। ए हुन्छ दाइ। खाना खानाको लागि कसैसँग केही कुरा नगर्नु, खाना खाने ठाउँमा छ भने ठ्याक्कै मलाई भेट्नु है।
ल ल।
सुरज दाइले सबै भनिदिनु भएको छ भन्नुभएको थियो। हामीसँग गाडी चलाएको यही हुन्छ ल दाइ म।
ल ल
ल।
ल ओके छ त। यहाँ पार्किङ गर्नु पऱ्यो होइन?
यो चाहिँ साउको साथी अरे के?
ए साउको साथी, मैले अघि भन्दै थिएँ नि के अरे टाइम लाग्छ भनेर 5 बजे नै नेपाली टाइम यस्तै हो होइन। यहाँ फेरि जामसाम यताउता पनि हुन्छ नि त नेपालमा अलि बढी, अनि त्यही भएर 5 बजे नै हुँदैन, 5:15 5:20 यस्तै हुन्छ, 5:30 छ नि बस्नु सक्ला जे नि हुन्छ क्या अब नेपाल हो होइन। त्यही भएर चाहिँ यस्तो हुन्छ नेपालमा चाहिँ टक्क लाएर। अब यहाँ पार्किङ यहाँ छ, मैले बिर्सेछु कि पार्किङ त यहाँ छ। अब यहाँ छिर्ने कामै हुँदैन होइन, त्यही भएर पनि थाहा हुँदैन कि यहाँ रहेछ कि। अच्छा त पठाउहरू त भित्र पनि बस्दो रहेछ त, बसभित्र बस्नु दिँदैन भन्थ्यो त यार।
पार्क।
म पार्क गरेर आउँछु नि त, बस।
ओके सलाम अलैकुम। म यहाँ टिकट लिइदिन्छु गाडी।
ल कहाँ राख्नु त बाइक यार, कहाँ राख्नु त हौ, ठाउँै छैन त यार। यहाँ रहेछ खाली। ल अब यहाँबाट चाहिँ यहाँ यसरी पार्क गर्ने हो साथी हो होइन। यहाँ पार्क गरेर जानुपर्ने रहेछ। ठुलो घन्टाघर ठुलो घन्टाघर भनेर भन्दै थियो अघिदेखि त्यो दाइहरूले होइन, यो रहेछ क्या ठुलो घन्टाघर भनेको चाहिँ। अब हामी यतातिर आइरहेको छौँ, हिँडिरहेको छौँ होइन, तर अब यस्तो सानोतिनो कुराहरू वास्ता चाहिँ भइरहेको हुँदैन क्या हामीलाई होइन। यस्तै हो साथी हो। ए टिकट लिएको हो? कति पैसा रहेछ?
कति हो दाइ?
अब तपाईँले आधा घन्टासम्म अगाडि निकाल्नु भयो भने 15, आधा घन्टा कट्ने बित्तिकै 25, एक घन्टासम्म है।
Okay okay, thank you very much.
एक घन्टाबाट कट्ने बित्तिकै 5 रुपियाँ।
आधी घन्टा होला।
ल आधी घन्टाको 15। ल हुन्छ हजुर।
आधा घन्टासम्म आउनुभयो भने 15, आधा घन्टा कट्ने बित्तिकै 25 के।
ए आधी घन्टा कट्ने बित्तिकै 25 हुन्छ।
5 रुपियाँ डिस्काउन्ट।
ओके ओके ल हस् हस्। ए भाइले के के बत्तीको सामानहरू बोकिरहेछ, यो के हो खै, यो चाहिँ म बोकिदिन्छु, यो के हो माल।
यो
सो अब हामी चाहिँ यहाँ चिया खान्छौँ है। अब चिया खाने अनि जाने हो। यो के हो, यो 25 करोडको माल भन्छ चक्र भाइले, यो के हो यो? अब यसलाई मैले यतै राखिदिएँ मुनि नै होइन। अब हामी यहीँ बस्छौँ। ल के पड्क्यो? टिकुली टिकुली चरी हरर। सो गाइस हामीले चाहिँ त्यहाँ चिया खाइसक्यौँ, अनि यता यहाँ शौचालय जाने अरे भाइ है, अनि त्यही भएर शौचालय जाँदैछौँ हामी।
नेपालगञ्ज ए काला आयो म त।
ए यो हटाइदिनु पर्ने छ यार उतातिरको। यहाँ सार्वजनिक टोइलेट चाहिँ होइन, यहाँ भित्र आइसके पछाडि यहाँबाट यता छ है, यहाँ साइडमा यतापट्टि छ। अनि यताबाट आउँदा नि भयो, उताबाट आउँदा नि भयो, यहाँभित्र।
मुत्नु जानुहुन्छ तपाईँ पनि?
जानु पऱ्यो नि भाइ, चिया खाइयो।
नमुत्नु हो तपाईँको।
1 hour later.
ल हेर्नु साथीहरू है, 5 बजे बोलाएको यहाँ 5:51 भइसक्यो, 6 बज्न आँटिसक्यो, गाडीको अत्तो पत्तो छैन। यस्तो हुन्छ नेपाली टाइम। अनि अब के भन्ने र खै, आएको छैन गाडी, अत्तो पत्तो छैन, के हो पुरै बादल लागिरहेछ त्यस्तरी।
गर्मी त लागेकै रहेछ यार, लास्टै गर्मी छ है। कस्तो गर्मी, त्यही पनि नेपाली टाइम रहेछ यार, म खतरनाक
ए are you flirting अरे क्या, भाइले फ्लर्ट गर्दैछ यहाँनिर, केटी जिस्काउँदैछ, तरुनी जिस्काउँदैछ भाइले।
गर्मी रहेछ भन्ने कुरा मात्रै हो।
थाहा छ हामीलाई के रहेछ भन्ने कुरा।
गर्मी गर्मी खै गर्मी।
केही बेर पर्खिसक्यौँ। अहिले कति बज्यो भाइ? 6:15। 5 बजी आउँछ भने गाडी 6:15 भइसक्यो होइन, आएको छैन भनेपछि अब टाइम लाग्ने भयो साथीहरू। अनि हामी चाहिँ अब त्यहाँनिर जान्छौँ है। अनि भाइलाई म त्यहाँ छोडेर जान्छु, किनभने पानी पनि पर्न आँटेको छ है। यस्तो कालो मैलो आकाश भइरहेछ। अब पानी पऱ्यो भने मेरो त सूर्य नमस्कार हुन्छ यहीँ। अब केही बोकेको छैन मैले रेनकोटहरू। अनि म चाहिँ अब यहाँबाट फर्किनु पर्ने हुन्छ।
हुँदैन त।
त्यो भाइलाई अब त्यहाँ छोड्छु होइन, अनि त्यहाँ छोडेर म चाहिँ जानुपर्ने हुन्छ साथीहरू। यस्तै छ, के गर्ने हौ।
पिपल बोटमा छ, ग्याङ छ भन्छ, कहाँ छ त ग्याङ?
ऊ यहाँ होला पिपल बोट, यहाँ रहेछ बस पार्कको पार्किङ चाहिँ। यहाँनिर बाइकहरू पार्क गर्नु सक्नुहुन्छ। अनि ट्याक्सीहरू चाहिँ अलिक पर रहेछ। ट्याक्सी भन्नाले ट्याक्सी नै भनौँ, ट्याक्सी सानो गाडीहरू। यो घन्टाघर भइहाल्यो। खै कहाँनिर हो त? ल ल तिमी जाऊ नि त त्यसो भए। ल ल अब भाइको गाडी आउँछ अरे, अनि म चाहिँ अब जाने।
होइन, अनि आउँदाखेरि डलर झार्दै गरेको होस् है।
राम्रोसँग जाऊ, शुभयात्रा। ओके thank you मेरो भाइ, thank you very much. ल आउँदाखेरि कसैले लिएर आऊ है, राम्रोसँग जाऊ है त।
तपाईँलाई त्यो माल ल्याइदिन्छु क्या, माल।
ल बाई। ल जाऊ, मन लाग्यो। ल बाई बाई। ल ओके गाइस, म चाहिँ फाइनली अब भाइलाई छोडिसकेँ होइन। अब यहाँ बाइक लिएर म जानुपर्ने हुन्छ साथीहरू। आम्मामा कस्तो कालो मैलो भइरहेछ क्या अहिले। कुन बेला पानी पर्दै भने टेन्सन मात्रै हुन्छ बेकारमा होइन। कति बजी आएको थिएँ त म अघि यहाँनिर? 17 भनेको 5:26 होइन। 5:26देखि म 6:18सम्म भए बसेछु भनेपछि आधी घन्टा क्रस भइसक्यो। आधी घन्टा क्रस भएपछि 25 रुपियाँ तिर्नुपर्छ भन्दै थियो नि त्यो दाइले। अब चाहिँ म जान्छु गाइज होइन। पानी पर्ने सम्भावना एकदमै छ। रेनकोटहरू केही बोकेको छैन मैले है। ल दाइ लिनु त। सो गाइज होइन, मैले चाहिँ यहाँनिर पैसा पनि तिरिसकेँ पार्किङको चाहिँ। आधी घन्टाभन्दा मुनिको 15 रुपियाँ, आधी घन्टा क्रस भएपछि 25 रुपियाँ रहेछ है साथीहरू है बस पार्कमा। सो त्यही नै हो गाइज होइन, भिडियोलाई जसले लास्टसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। र आजलाई चाहिँ यति नै, सी you next vlog है त।